पहिलो क्रिसमसको उपहार। स्वर्गदूत गब्रियलले मरियमलाई भने, तिमीले एउटा बच्चा जन्माउनेछौ। मरियमले सोधिन्, कसरी? मैले विवाह नै गरेकी छैन। परमेश्वरको पवित्र आत्मा तिमी कहाँ आउनुहुनेछ। त्यो बालक परमेश्वरको छोरा हुनुहुनेछ। मरियमले स्वर्गदूतलाई विश्वास गरिन्। मरियमको योसेफसँग मग्नी भएको थियो, तर योसेफले उनको कुरामाथि विश्वास गरेनन्। त्यसैले स्वर्गदूतले योसेफलाई पनि भेटे। मरियमले झुटो बोलेकी छैन। तिनीबाट जन्मने बालक परमेश्वरको छोरा हुनुहुनेछ। तिमीले उहाँको नाम येशू राख्नु। धेरै महिना बित्यो। त्यसपछि उनीहरू योसेफको गाउँ बेतलेहममा सरकारी नियम अनुसार नाउँ दर्ता गराउन गए। त्यो लामो यात्रापछि मरियमको बच्चा जन्माउने बेला आयो। तर बेतलेहममा भएका सबै ठाउँहरू मानिसहरूले भरिभराउ थियो। त्यसैले परमेश्वरको छोरा एउटा गोठमा जन्मनुभयो। उहाँलाई लुगाले बेरियो र परालको ओछ्यानमा सुताइयो। तिनीहरूले उहाँको नाम येशू राखे। त्यो रात बेथलेहेम नजिकैको डाँडामा केही गोठालाहरू कहाँ एउटा स्वर्गदूत देखा परे। स्वर्गदूतले भने, खुसीको खबर, तिमीहरूका मुक्तिदाताको जन्म भएको छ। उहाँ बेथलेहेममा हुनुहुन्छ र तिमीहरूले उहाँलाई एउटा ढुँडमा सुताइराखेको भेट्टाउनेछौ। अचानक धेरै स्वर्गदूतहरू देखा परे, यति धेरै कि तिनीहरूले आकाशै ढाके। तिनीहरू सबैले गाउँदै यसो भने, स्वर्गमा परमेश्वरको प्रशंसा अनि हरेक जसले उहाँलाई खुसी पार्छन् तिनीहरूलाई शान्ति होस्। जब स्वर्गदूतहरू गए तब गोठालाहरू बेतलेहमतिर दौडेर गए। तिनीहरूले आफ्ना मुक्तिदाता बालकलाई भेट्टाए, जसलाई परालको ओछ्यानमा सुताइएको थियो। स्वर्गदूतले पहिले नै तिनीहरूलाई भनेको जस्तै भयो। गोठालाहरूले येशूलाई देखेपछि तिनीहरू सहरतिर गए। तिनीहरू धेरै उत्साहित भएका थिए। तिनीहरूले जे देखे त्यो सबैलाई बताए र परमेश्वरले गर्नुभएको कामको निम्ति उहाँको प्रशंसा गरे। अगमवक्ता मलाकीले भने, परमेश्वरले आफ्नो विशेष मुक्तिदाता पठाउनुभन्दा पहिले एउटा सन्देशवाहक उहाँको लागि बाटो तयारी गर्न आउनेछन्। त्यसैले यूहन्ना येशूभन्दा अघि यर्दन नदीबाट प्रचार गर्दै आए। यूहन्नाले भने, परमप्रभुको निम्ति बाटो तयार पार। परमेश्वरले आफ्ना मानिसहरूका लागि विशेष व्यक्तिलाई पठाउँदै हुनुहुन्छ। तिमीहरूका मार्ग परिवर्तन गर, आफूले गरेका सबै खराब कामहरूबाट फर्क, बप्तिस्मा लेऊ। मानिसहरूले त्यही बमोजिम गरे। तिनीहरूले यूहन्नालाई सोधे, के तपाई नै प्रतिज्ञा गरिएको व्यक्ति हुनुहुन्छ? यूहन्नाले भने, होइन, म उहाँको जुत्ता बोक्न पनि योग्य छैन। उहाँले अचम्मका कामहरू गर्नुहुनेछ, तिमीहरूले नै पछि देख्नेछौ। येशू बप्तिस्मा लिन यूहन्ना कहाँ आउनुभयो। जब यूहन्नाले येशूलाई देखे तब उनले भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। येशूले भन्नुभयो, तिमीबाट म बप्तिस्मा लिन चाहन्छु। यूहन्नाले जवाब दिए, होइन, मैले पो तपाईबाट बप्तिस्मा लिन आवश्यक छ। येशूले भन्नुभयो, म माथि भरोसा गर, यो नै उचित छ। त्यसकारण यूहन्नाले येशूलाई बप्तिस्मा दिए। परमेश्वरको आत्मा ढुकुर झैं येशूमाथि आउनुभयो। परमेश्वरले भन्नुभयो, यिनी मेरा छोरा हुन्, उनलाई म माया गर्छु, तिनले मलाई धेरै खुसी तुल्याउँछन्। उजाड स्थानमा भएको परीक्षा। परमेश्वरको आत्माले येशूलाई उजाड स्थानतिर डोर्याउनुभयो। उहाँले 40 दिन र 40 रातसम्म केही खानेकुरा खानु भएन। त्यसपछि येशू धेरै भोकाउनुभयो। येशू भोकाउनु भएको थाहा पाएर शैतानले उहाँलाई जाँच गर्यो। त्यसले ढुङ्गाहरूतिर देखाउँदै भन्यो, यदि तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी बन्न आज्ञा दिनुहोस्। येशूले बाइबलबाट परमेश्वरको वचनहरू प्रयोग गर्दै शैतानलाई जवाब दिनुभयो। उहाँले भन्नुभयो, रोटीले मात्र मानिसलाई जीवित राख्दैन, तर परमेश्वरले बोल्नु भएको वचनले जीवित राख्छ। त्यसपछि शैतानले येशूलाई मन्दिरको सबैभन्दा माथि लगेर भन्यो, यदि तपाईँ परमेश्वरका छोरा हुनुहुन्छ भने तल हाम फाल्नुहोस्, किनकि पवित्र शास्त्रले भन्छ कि परमेश्वरका स्वर्गदूतहरूले तपाईलाई बचाउने छन्। येशूले परमेश्वरको वचन बाइबलबाट फेरि शैतानलाई दोस्रो जवाब दिनुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरको जाँच नगर्नु। अन्तमा शैतानले येशूलाई पर्वतमा लग्यो र उहाँलाई संसारको सम्पूर्ण राज्य र धन देखाउँदै भन्यो, तपाईले झुकेर मलाई दण्डवत गर्नुभयो भने यो सबै तपाईको हुनेछ। येशूले आज्ञा दिनुभयो, शैतान त भाग। त्यसपछि उहाँले परमेश्वरको वचनलाई फेरि एकपटक प्रयोग गर्नुभयो, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई मात्र आराधना गर्नु र उहाँको मात्र सेवा गर्नु। येशूले त्यसो भन्ने बित्तिकै शैतानले उहाँलाई छोडेर गयो। त्यसपछि स्वर्गदूतहरू आएर उहाँको सेवा गरे। येशूले जाँचको सामना गर्नुभयो, तर एक पटक पनि पाप गर्नु भएन।